Hello everyone, welcome to our channel नेभ दाई। आजको भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दा 2081-82 मतलब लास्ट इयर 2025 को के गर्छौँ, केमिस्ट्रीको क्वेसन्स गर्छौँ है त। यो भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि सर्ट क्वेसन्सहरू गर्छौँ। अनि त्यसपछि अर्को भिडियोमा चाहिँ हामी लङ क्वेसन, बाँकी रहेको सर्ट क्वेसन, लङ क्वेसन, अनि त्यसपछि एमसिक्यू। यो चाहिँ पार्ट 1 भयो। त्यसपछि अरू हामी पार्ट 2 3 मा चाहिँ हामी के गर्छौँ भन्दा एमसिक्यू, लङ क्वेसनहरू गर्छौँ है त। ल, ढिला नगरिकन अब सुरु गरिहालौँ। के छ त भन्दा सबै सधैँ आउने यस्तै क्वेसनहरू हो, त्यही भएर अब हामी पहिला सुरु लास्ट इयरको क्वेसन हेरौँ है त। यहाँनिर के भनेको छ त क्वेसन नम्बर 12 मा भन्दा define instantaneous rate of reaction, write down the expression for यो रियाक्सन दिएको छ, त्यो लेख भनेको छ। अगेन सुरुमा के लेखाउँछ, इन्स्ट्यान्टेनियस रेट अफ रियाक्सन भनेको के हो त? पहिला सुरु इन्स्ट्यान्टेनियस रेट अफ रियाक्सन बुझ्नुभन्दा अगाडि हामीले के बुझ्नु पर्यो भन्दा इन्स्ट्यान्टेनियस भन्ने के हो यो बुझ्नु पर्यो, हो कि होइन? हामीले अब डेरिभेटिभमा पढायो होला तिमीहरूले, म्याथमा सरले भन्नुभयो होला स्कुलमा कलेजमा पढ्ने बेलामा के भन्नुभएको छ, एउटा बडी हिँडिरहेछ यसरी, यसको भेलोसिटी भी छ भने कुनै एउटा पोइन्ट, यो पोइन्टमा कुनै पनि टाइममा जस्तै टी टाइममा ठ्याक्कै यही पोइन्टमा यसको भेलोसिटी कति छ भन्दा यो के हो त, कुनै इन्स्ट्यान्ट भयो कि यो के भयो त, इन्स्ट्यान्ट हो। यो एउटा हिँडिरहेको एउटा गाडी हिँडिरहेछ अरे, अब त्यो हिँडिरहेको बेलामा ल जडीबुटीबाट हिँडिरहेछ, कोटेश्वर पुगेको बेलामा चाहिँ ठ्याक्कै कोटेश्वरको त्यो जेब्रा क्रसिङनेरि चाहिँ यसको भेलोसिटी कति थियो भनेर सोध्यो भने के भन्छ, त्यो इन्स्ट्यान्टमा त्यसको भेलोसिटी भयो कि होइन, त्यसलाई के भन्छन्, त्यसलाई इन्स्ट्यान्टेनियस भेलोसिटी भन्छन्। त्यस्तै गरी एउटा रियाक्सन भइरहेको अरे एबाट बी बनिरहेको छ अरे, यो बिचको टाइम भयो ठ्याक्क यति थियो अरे टाइमको ड्युरेसन, यो नि ठ्याक्क यो पोइन्ट अफ टाइममा चाहिँ यसको रेट अफ रियाक्सन कति थियो त, त्यसलाई चाहिँ के भन्छन् त, इन्स्ट्यान्टेनियस रेट अफ रियाक्सन। अब डिफिनेसन लेखौँ, के हो त the rate of reaction के भयो त, the rate of reaction at के हो त, particular instant of time in the reaction अथवा ड्युरिङ the reaction. यो भनेको के हो त, इन्स्ट्यान्टेनियस रेट अफ रियाक्सन। जस्तै अब हामीलाई एदेखि बी भइरहेको अरे भने यहाँनिर ठ्याक्कै एउटा कुनै पोइन्टमा त्यसको रेट निकाल्नु पर्यो भने त्यो के भयो त, इन्स्ट्यान्टेनियस रेट अफ रियाक्सन भयो त। यहाँ अब अर्को न्युमेरिकलमा के दिएको छ त, 2N2O5 4NO2 plus O2 यो दिएको छ कि होइन। के लेख भनेको छ हामीलाई, रेट एक्सप्रेसन। रेट एक्सप्रेसनको लागि पहिला सुरु यो बुझ्नु पर्यो। अब रेट एक्सप्रेसन चाहिँ कसरी लेखिन्छ त भन्दा जस्तै हामीसँग एउटा रियाक्सन ए छ, ए गिभ्स बी छ अरे। अब यो के भयो त, ए के भयो त, डिकम्पोज भएको हो कि होइन, यो डिकम्पोज भएको हो मतलब डिसएपियर भएको हो कि होइन, यो बी के भएको हो त, फर्म भएको हो कि होइन हो। भनेपछि के हुन्छ त भन्दाखेरि रेट एक्सप्रेसनमा चाहिँ rate of decomposition equal to rate of formation of के त, प्रोडक्ट। यो के भयो त, अफ रियाक्टेन्ट भयो। मतलब यसको के हुने भयो त, अब डी रेट भनेपछि त यो कन्सन्ट्रेसन बाई टाइम भयो कि होइन, equal to d B by dt हुन्छ। तर हामीले के बुझ्नु पर्यो भन्दा ए त के भयो, ए त घटिरहेछ कि होइन, डिक्रिजिङ छ भनेपछि यसको अगाडि के साइन हुन्छ त, नेगेटिभ साइन हुन्छ। त्यस्तै गरी हामीसँग 2A gives 3B छ भने के लेख्नु पर्यो, डिए बाई डिटी लेख्नु पर्यो equal to dB by dt लेख्ने। अनि के गर्नुपर्छ ठ्याक्कै इक्वल हुनलाई भन्दा यसको अगाडिको के छ त, यो कोफिसियन्ट जति छ नि त्यति चाहिँ के हुनुपर्छ त, टाइमसँग आउँछ है त। यहाँ 2 आउने भयो, यहाँ 3 आउने भयो। त्यस्तै गरी यो रियाक्सनको रेट एक्सप्रेसन के हुन्छ त भन्दाखेरि डी यहाँ के हुन्छ त, यहाँ माइनस हुन्छ, N2O5 by dt equal to dNO2 by dt equal to DO2 by dt हो कि होइन? हो। अब यहाँ कति छ त? यसको कोएफिसिएन्ट 2 छ, यहाँ भनेपछि 2 आउने भयो। यसको यहाँ 4 छ, यहाँ 4 आउने भयो। यहाँ केही छ त? छैन। यो दुइटा त के हो? यो फर्मेसन हो, यो पनि के हो? फर्मेसन हो। यो के हो त? डिसएपियर अथवा डिकम्पोज भइरहेछ भने यसको अगाडि के आउने भयो त? नेगेटिभ साइन आउने भयो है त। अब यहाँ के छ त? क्वेसन छ न्युमेरिकलमा, के भनेको छ त? हेर्नु पऱ्यो। If 2.24 liters of O2 at NTP is produced in 30 minutes, what is the rate of disappearance of N2O5? यो के निकाल भनेको छ? के निकाल भनेको छ त हामीलाई? dN2O5 by dt यो निकाल भनेको छ। त्यसको लागि के दिएछ त? भोल्युम अफ now numerical भनेर लेख्ने अनि गर्नु पऱ्यो। Volume of O2 equal to कति छ त? 2.24 liter at NTP। Time कति दिएको छ? 30 मिनट। 30 मिनट भनेको कति हो? 30 इन्टु 60 भनेको 1800 सेकेन्ड भयो, हो कि होइन? अब हामीलाई के दिएछ त? भोल्युम त कतिमा केमा दिएको छ? लिटरमा दिएको छ। अब हामीले केमा निकाल्नुपर्छ त त्यो त? रेट भनेको के त? मोल पर सेकेन्ड। यसमा निकाले राम्रो। हामीले लिटर पर सेकेन्ड गर्न पनि सक्छौँ है त, तर यो चाहिँ इक्जाममा अब मिल्छ, यसरी गर्दा नि मिल्छ, तर इक्जाममा चेक गर्ने टिचरमा भर पर्छ, मार्क्स दिने नदिने। त्यही भएर हामीले के गरौँ? लिटरलाई मोलमा लगाउँ। हामीलाई थाहा छ। अब के थाहा छ भन्दाखेरि we know, हामीलाई के थाहा छ त? टु पोइन्ट सरी कति 22.4 liters of के त? O2 भनेको कति हो? 1 मोल हो कि होइन? 1 मोल भनेपछि कति छ त? 2.24 लिटर छ। 2.24 liter of O2 भनेको त कति हुँदो रहेछ? 1 by 22.4 into 2.24 भनेको कति आउँछ? 0.1 मोल आयो। अब भनेपछि हामीले के आयो? हामीलाई के चाहिएको थियो? O2 को कन्सन्ट्रेसन चाहिएको थियो। यो निकाल्यो भने त हामीले यो दुइटा, यो र यो युज गरेर यो निकाल्न सक्छौँ। भनेपछि हामीसँग के भयो त? The rate of reaction at के हो त? Particular instant of time in the reaction अथवा ड्युरिङ the reaction. यो भनेको के हो त? इन्स्ट्यान्टेनियस रेट अफ रियाक्सन। जस्तै अब हामीलाई एदेखि बी भइरह अरे भने यहाँनिर ठ्याक्कै एउटा कुनै पोइन्टमा त्यसको रेट निकाल्नु पऱ्यो भने त्यो के भयो त? इन्स्ट्यान्टेनियस रेट अफ रियाक्सन भयो त। यहाँ अब अर्को न्युमेरिकलमा के दिएको छ त? 2N2O5 4NO2 plus O2 यो दिएको छ, हो कि होइन? के लेख भनेको छ हामीलाई? Rate expression. Rate एक्सप्रेसनको लागि पहिला सुरु यो बुझ्नु पऱ्यो। अब रेट एक्सप्रेसन चाहिँ कसरी लेखिन्छ त भन्दा, जस्तै हामीसँग एउटा रियाक्सन ए छ, ए गिभ्स बी छ अरे। अब यो के भयो त? ए के भयो त? डिकम्पोज भएको हो कि होइन? यो डिकम्पोज भएको हो, मतलब डिसएपियर भएको हो कि होइन? यो बी के भएको हो त? फर्म भएको हो कि होइन? हो। भनेपछि के हुन्छ त भन्दाखेरि रेट एक्सप्रेसनमा चाहिँ rate of decomposition equal to rate of formation of के त? प्रोडक्ट। यो के भयो त? अफ रियाक्टेन्ट भयो। मतलब यसको के हुने भयो त? अब डी रेट भनेपछि त यो कन्सन्ट्रेसन बाई टाइम भयो कि होइन? Equal to dB by dt हुन्छ। तर हामीले के बुझ्नु पऱ्यो भन्दा ए त के भयो? ए त घटिरहेछ कि होइन? डिक्रिजिङ छ भनेपछि यसको अगाडि के साइन हुन्छ त? नेगेटिभ साइन हुन्छ। त्यस्तै गरी हामीसँग 2A gives 3B छ भने के लेख्नु पऱ्यो? डिए बाई डिटी लेख्नु पऱ्यो, इक्वल टु डिबी बाई डिटी लेख्ने। अनि के गर्नुपर्छ ठ्याक्कै इक्वल हुनलाई भन्दा यसको अगाडिको के छ त? यो कोफिसियन्ट जति छ नि त्यति चाहिँ के हुनुपर्छ त? टाइमसँग आउँछ है त। यहाँ 2 आउने भयो, यहाँ 3 आउने भयो। त्यस्तै गरी यो रियाक्सनको रेट एक्सप्रेसन के हुन्छ त भन्दाखेरि डी यहाँ के हुन्छ त? यहाँ माइनस हुन्छ, N2O5 by dt equal to dNO2 by dt equal to DO2 by dt हो कि होइन? हो। अब यहाँ कति छ त? यसको कोएफिसिएन्ट 2 छ, यहाँ भनेपछि 2 आउने भयो। यसको यहाँ 4 छ, यहाँ 4 आउने भयो। यहाँ केही छ त? छैन। यो दुइटा त के हो? यो फर्मेसन हो, यो पनि के हो? फर्मेसन हो। यो के हो त? डिसएपियर अथवा डिकम्पोज भइरहेछ भने यसको अगाडि के आउने भयो त? नेगेटिभ साइन आउने भयो है त। अब यहाँ के छ त? क्वेसन छ न्युमेरिकलमा के भनेको छ त हेर्नु पऱ्यो। If 2.24 liters of O2 at NTP is produced in 30 minutes, what is the rate of disappearance of N2O5? यो के निकाल भनेको छ, के निकाल भनेको छ त हामीलाई dN2O5 by dt यो निकाल भनेको छ। त्यसको लागि के दिएछ त? भोल्युम अफ now numerical भनेर लेख्ने अनि गर्नु पऱ्यो। Volume of O2 equal to कति छ त? 2.24 liter at NTP। Time कति दिएको छ? 30 मिनट। 30 मिनट भनेको कति हो? 30 इन्टु 60 भनेको 1800 सेकेन्ड भयो, हो कि होइन? अब हामीलाई के दिएछ त? भोल्युम त कतिमा केमा दिएको छ? लिटरमा दिएको छ। अब हामीले केमा निकाल्नुपर्छ त त्यो त रेट भनेको त मोल पर सेकेन्ड, यसमा निकाले राम्रो। हामीले लिटर पर सेकेन्ड गर्न पनि सक्छौँ है त, तर यो चाहिँ इक्जाममा अब मिल्छ, यसरी गर्दा नि मिल्छ, तर इक्जाममा चेक गर्ने टिचरमा भर पर्छ, मार्क्स दिने नदिने। त्यही भएर हामीले के गरौँ, लिटरलाई मोलमा लगाउँ। हामीलाई थाहा छ, अब के थाहा छ भन्दाखेरि we know, हामीलाई के थाहा छ त? टु पोइन्ट सरी कति 22.4 liters of के त O2 भनेको कति हो? 1 मोल हो कि होइन? 1 मोल भनेपछि कति छ त? 2.24 लिटर छ। 2.24 liter of O2 भनेको त कति हुँदो रहेछ? 1 by 22.4 into 2.24 भनेको कति आउँछ? 0.1 मोल आयो। अब भनेपछि हामीले के आयो, हामीलाई के चाहिएको थियो? O2 को कन्सन्ट्रेसन चाहिएको थियो। यो निकाल्यो भने त हामीले यो दुइटा यो र यो युज गरेर यो निकाल्न सक्छौँ। भनेपछि हामीसँग यो पाइन्छ, यो पाइन्छ भनेपछि त now dO2 by dt equal to के हुने भयो त? यो कति छ? 0.1 छ। यसको कन्सन्ट्रेसन यहाँबाट निकालेको छ। यो के भयो? O2 यो भयो। टाइम कति छ? 1800। यो सल्भ गर्दा कति आउँछ त? 5.55 into 10 to the power minus 5 mole per second आउँछ। त्यस्तै गरी then के त यो के हो त माथिको यो रेट एक्सप्रेसनबाट हामीले के निकाल्न सक्छौँ त? By rate expression dN2O5 by 2 dt equal to ठ्याक्कै यति यहीसँग इक्वल हुन्छ भनेपछि यो भ्यालु लेखिदिउँ 5.55 into 10 to the power minus 5 भनेपछि के आउने भयो त? डी यहाँ के हुन्छ त? माइनस साइन हुन्छ है त। त्यसले के जनाउँछ? त्यसको कन्सन्ट्रेसन चाहिँ डिक्रिजिङ छ भनेर जनाउँछ है त। Equal to 2 into 5.55 into 10 to the power minus 5, यो भनेको कति आउँछ भन्दा 1.11 into 10 to the power minus 4 mole per second आउँछ। यसरी हामीले गर्न सक्छौँ। अब यही क्वेसनमा के पनि भन्न पायो भन्दाखेरि यहाँनिर हामीलाई यहाँनिर N2O5 को कन्सन्ट्रेसन दिएर फर्मेसन अफ यो र यो निकाल पनि भन्न सक्थ्यो है त। त्यस्तै गरी यसको दिएर अरूको निकाल, जुनको भन्यो भने पनि लिटरमा दिएको छ भने त्यसलाई मोलमा लगाउनु पर्यो अनि त्यसपछि गर्नु पर्यो है त। अब मोलमा लाग्नलाई बिर्स्यो भने पनि केही छैन, लिटरमा गर्दा पनि हुन्छ। अब काटिहाल्यो भने मार्क्स 0.5 सम्म काट्ला, नभए फुल मार्क्स दिन पनि सक्छ। त्यसपछि अर्को क्वेसन नम्बर तल छ, अर्को क्वेसन, क्वेसन नम्बर 13 है त। क्वेसन नम्बर 13मा के भनेको छ त भन्दाखेरि define standard heat of formation. अब यो डिफिनेसन बुक हेरेर तिमीहरूले लेख्न सकिहाल्छौ है त, फ्रम बुक। यो सजिलो कुरा छ, त्यही पढेपछि भइहाल्छ। अघिको माथिकोमा इन्स्ट्यान्टेनियस भन्ने के बुझ्नुपर्ने थियो, त्यो भएर मैले राखेँ। अब त्यसपछि सिधै न्युमेरिकल गरौँ। सोलुसन के छ त? C plus O2 gives CO2। मैले यो यसको स्टेट लेख्ने गरिनँ है त। डेल्टा एच कति छ त यहाँनिर? -99 kilo calorie per mole। यसलाई इक्वेसन I भनिदिउँ, 1 भनिदिउँ है त। त्यसपछि अर्को के छ? H2 plus half O2 gives H2। यसको डेल्टा एच कति छ त? -68 kilo calorie per mole। यसलाई 2 मानिदिएँ मैले। त्यसपछि अर्को के देखाएको छ? CH3COOH plus 2O2 gives के दिएको छ? 2CO2 र के दिएको त? दुईवटा पानी दियो। यसको डेल्टा एच कति छ त? -208 kilo calorie per mole छ। यसलाई इक्वेसन 3 मानिदिउँ। अब हामीलाई के निकाल भनेको छ त? Calculate the heat of formation of acetic acid. Acetic acid भनेको के हो? यही हो, CH3COOH। अब के निकाल्नु पर्यो त? CH3COOH यो बनाउनु छ। फर फर्मेसन अफ एसिटिक एसिड हो कि होइन? अब के केबाट बन्छ त? कतिवटा कार्बन छ? दुईवटा कार्बन छ, 2C plus H2 लेख्नु पर्यो। कतिवटा छ? तिनवटा, चारवटा हाइड्रोजन भनेपछि यहाँ 2 थप्नु पर्यो। अक्सिजन कतिवटा छ? दुईवटा। यो भयो। यहाँको हामीलाई के निकाल्नु भन्छ? Delta H equal to what, यो निकाल्नु छ कि होइन? ल यसलाई हामीले 4 मानिदियौँ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि यो तिनवटा इक्वेसन गरेर यिनीहरूलाई एड गर्ने, सब्ट्र्याक्ट गर्ने, मल्टिप्लाई गर्ने, के के गरेर ठ्याक्क यो इक्वेसनको फर्ममा लगेर भने यिनीहरूको भ्यालुलाई हामीले सल्भ गर्दाखेरि यो डेल्टा एच निकाल्न सक्छौँ। त्यसो हो भने अब हामीले के गर्नु पर्यो त भन्दाखेरि मल्टिप्लाइङ के त 1 एन्ड 2लाई 2 by 2 and then के गर्ने, एडिङ गरिदिउँ है त। यसलाई र यसलाई 2ले मल्टिप्लाई गरिदिउँ अनि एड गरिदिउँ। त्यो गर्दा हामीलाई के आउँछ त यहाँनिर 2C आउँछ, अनि के आउँछ 2H2 पनि यहाँबाट आउँछ, O2 आउँछ। सल्भ गर्दै ठ्याक्कै यही फर्ममा आउन खोज्छ। त्यसपछि हामीले योबाट सब्ट्र्याक्सन गरेपछि ठ्याक्कै यहीमा आउँछ अनि त्यो हाम्रो आइहाल्छ है त। हेरौँ अब के आउँछ त यहाँबाट 2C plus 2O2 gives 2CO2। यहाँ कति थियो? 99 थियो। 99को डबल 198, मैले डेल्टा एच लेखिराखिनँ है त। त्यसपछि अर्को के आउँछ त 2H plus O2 1/2 छ नि त, 1/2 O2 थियो, यसलाई 2ले मल्टिप्लाई गर्दा O2 मात्र आयो, गिभ्स H2O थियो, 2H2O भयो। यतापट्टि कति थियो? 68 थियो, त्यसको डबल कति भयो त? 136 भयो। यो दुइटालाई जोडिदिउँ है त। अब कति आउँछ त? अब 2C plus 2H2 plus यो कति भयो त? 3O2 भयो कि होइन? के भयो? 2CO2 plus 2H2O। Delta H भनेको कति आउँछ त? -334 हो कि होइन? किलो क्यालोरी पर मोल। यो त छँदैछ। यो के भयो त? इक्वेसन 5 भयो। अब यहाँनिर हामीले हेर्नु पऱ्यो, हामीलाई के चाहिने छ त? हामीलाई त यो निकाल्नु छ हो कि होइन? 2C plus 2H2 plus O2 यो। अब हामीले यो कसरी निकाल्न सक्छौँ त? हामीलाई 2C 2H2 यतापट्टि यो ठ्याक्कै छ, यतापट्टि पनि अब यो रियाक्सन यो हेरौँ त, माथि छ नि एउटा यो छ नि। अब यो 5बाट हामीले 3 घटायौँ भने के हुन्छ त? यो यतापट्टिको यो CO2 र H2O, यता पनि यो CO2 र H2O, यो दुवै दुवै क्यान्सल हुन्छ। यतापट्टि पनि के रह्यो? 2C plus 2H2 बाँकी रह्यो। यहाँ ठ्याक्क यो चाहिने थियो हामीलाई, अनि यो चाहिन्थ्यो, ठ्याक्कै आयो। यहाँ कति तिनवटा अक्सिजन छ, यहाँ दुईवटा छ, त्यहाँबाट घटेर एउटा ठ्याक्कै आउँछ। अनि यो माइनसमा रहन्छ, ठ्याक्कै उता जाँदा यो बन्छ हो कि होइन? त्यहाँबाट हामीले ठ्याक्कै यो रियाक्सन पनि आउँछ, त्यो रियाक्सनको डेल्टा एच आउने भनेको हामीले जुन निकाल्नु पर्ने थियो त्यो आउने भयो। भनेपछि के गर्नु पर्यो त? सबट्र्याक्टिङ कति त? 3 फ्रम इक्वेसन 5 हो कि होइन? भनेपछि 2C plus 2H2 plus 3O2 gives 2CO2 plus 2H2O। यसको डेल्टा एच कति छ? -334 kilo calorie per mole. यहाँनिर कति छ त? यहाँ के थियो? CH3COOH थियो, यसले के प्लस के थियो? O2 थियो कि होइन? 2O2 थियो। यता के थियो त? 2CO2 plus 2H2O थियो। यो हामीलाई के गर्नु पाइन्छ? सब्ट्र्याक्ट गर्नु पाइन्छ। भनेपछि यहाँ के भयो त? यहाँ माइनस, यहाँ नि माइनस, यहाँ पनि माइनस, यहाँ पनि माइनस, यो यो गयो, यो यो गयो। यता के बाँकी रह्यो त? 2C plus 2H2, 3बाट 2 घटे 1 O2। यो त के छ? माइनसमा छ, यता माइनस CH3COOH लेखेर यता खाली राख्ने कुरा त भएन। यो के भयो त? यता गयो, यता जाँदा के भयो त? CH3COOH। हामीलाई ठ्याक्क के छ त? यो त के भयो? फर्मेसन अफ एसिटिक एसिड हामीले निकाल्यौँ हो कि होइन रियाक्सन। अब यहाँनिर यसको डेल्टा एच भनेको के हो त? ठ्याक्कै फर्मेसन अफ एसिटिक एसिडको हिट अफ फर्मेसन भयो भनेपछि कति हुन्छ त यहाँनिर? यसको कति छ डेल्टा एच? -208 छ भनेपछि -334 माइनस 208 गर्दा कति आउँछ त? यो -126 kilo calorie per mole आउँछ। यो भनेको त के हो? हाम्रो heat of formation of acetic acid भयो। अब योलाई हामीले के गर्न सकिन्छ भन्दाखेरि delta H product minus delta H reactant. यो सर्टकट मेथड पनि हुन्छ, तर यो 5 मार्क्सको लागि चाहिँ हामीले के गर्ने, इक्वेसन मेथडबाटै गरेको राम्रो है त। त्यसपछि के छ त अर्को 14 नम्बरमा अर्ग्यानिक केमिस्ट्री।
अर्ग्यानिक केमिस्ट्री भनेको सबैको कतिको टाउको दुखाइ होला, कतिको वाउ होला, हो कि होइन? अब हेरौँ क्वेसन नम्बर 14 के भनेको छ त? Identify the compound B in the above reaction. Reaction लेखौँ के छ? CH3 CH2 CH2 Br plus aqueous KOH के दिन्छ अरे? बी प्लस केबिआर दिन्छ अरे। यो के छ अरे? ए छ अरे। अब यहाँनिर आइडेन्टिफाई the compound be भनेको छ, यो के बन्छ अरे? अब कति सजिलो छ, के छ त? हेलो अल्केनमा, हेलो अल्केनको प्रोपर्टी सबै पढ्नु पर्यो है। प्रिपेरेसन र प्लस प्रोपर्टी सबको पढेपछि इजी, कन्भर्जन होस् कि जेसुकै होस् आरामले हुन्छ। हेलो अल्केनमा एक्वास केओएच हाल्यो भने के बन्छ? अल्कोहल बन्छ, हो कि होइन? हो। त्यसपछि यदि यसमा चाहिँ के हाल्यो? अल्कोहोलिक केओएच हाल्यो भने के बन्छ त? अल्किन बन्छ। यो दुईवटा कुरा चाहिँ ध्यान दिनु पर्यो है त। के छ? अल्कोहोलिक आउँदा अल्कोहल बन्छ भनेर सोच्लान् फेरि कतिजनाले, त्यस्तो होइन। अक्वास आयो भने अल्कोहल बन्छ, अल्कोहोलिक छ भने त्यो अल्किनमा चेन्ज हुन्छ। भनेपछि यो के भन्ने भयो त? CH3 ए को के भयो त? CH3 CH2 CH2 Br छ, यहाँबाट के आयो? एक्वास केओएच छ अरे, यहाँनिर के निस्केको छ? केबिआर निस्किसकेको अरे, हो कि होइन? भनेपछि यो बिआर र यो के त निस्किसकेको, यसको न्युक्लियोफाइल योसँग गइसकेको, भनेपछि यो ओएच चाहिँ कहाँ जाने भयो त? यहाँ जाने भयो। भनेपछि के भन्ने भयो त? CH3 CH2 CH2 OH के भन्दो रहेछ? प्रोपेन वान ओल। यसको नाम के भयो त? यो बी भयो, बी is यो भनेर लेख्नु पर्यो। यो के भयो त? ब्रोमो प्रोपेन भयो। त्यस्तै गरी which substitution reaction mechanism occurs in the above reaction भनेको छ। अब मैले भर्खरै भने यहाँ के भनेको छ? न्युक्लियोफाइलहरू के भनेको छ त? साट्या। भनेपछि बी नम्बरमा के हो त? न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन। के भन्दा यसको न्युक्लियोफाइल योसँग गयो, यसको न्युक्लियोफाइल योसँग आयो, त्यही गर्नु पऱ्यो। Br of haloalkane gets substituted with के त? K and OH gets substituted with के त भन्दाखेरि हेलो अल्केन। हेलो अल्केनको के त बी, त्यहाँबाट बिआरसँग ओएच भयो, अनि त्यसपछि त्यही हो, के को ठाउँमा चाहिँ हामीले के यहाँनिर ओएचको ठाउँमा बी, बिआरको ठाउँमा ओएच आयो, अनि त्यसपछि यो केले चाहिँ बिआरलाई लग्यो। त्यसरी हामीले यो सब्सटिट्युट दुईवटा न्युक्लियोफाइलहरू सब्सटिट्युट भयो, त्यही भएर हामीले यसलाई के भन्छौँ त? न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन भन्छौँ। यो पनि भयो। What product is form when alcoholic KOH is use भने भर्खरै भनेको थिएँ। अल्कोहोलिक केओएच युज गऱ्यो भने के हुन्छ त? अल्किन। डिहाइड्रेसन रियाक्सन भनेपछि यो के भयो त? CH3 CH2 CH2 बिआरमा alcoholic KOH हालिदियो अरे, के भन्छ भनेको थियो? अल्किन। अब यहाँबाट हाइड्रोजन हटाइदिने, त्यसपछि यसले यसलाई केसँग यो गइहाल्छ, यहाँबाट हाइड्रोजन हट्छ, त्यो जो र यहाँको हाइड्रोजन र यो ओएच मिलेर वाटर निस्किन्छ। त्यसो भने के भन्छ त? यहाँ वाटर निस्कियो, यहाँबाट बिआर पनि गइसक्यो, यहाँबाट एउटा हाइड्रोजन नि गयो भनेपछि CH3 CH बाँकी छ, एउटा हाइड्रोजन गयो भनेपछि के आउने भयो? डबल बोन्ड CH2 छँदैछ, भनेपछि के आउने रहेछ? प्रोपिन। यसरी बुझ्नु पर्यो है त। अल्कोहोलिक केओएचसँग के हुन्छ, एक्वाससँग के हुन्छ। त्यसपछि त्यहाँनिर अर्को क्वेसन पनि होला सायद, रुक है त। How can you obtain nitropropane from compound A? अब हामीले पढाएका छौँ, के पढाएका छौँ? हेलो अल्केनमा के पढाएका छौँ त? हेलो अल्केनले चाहिँ केसँग AgNO2 र हामीलाई त के ग्रुप चाहिन्छ? NO2 group ल्याउनु छ लास्टमा भनेपछि हामीले के पढाएको छौँ? AgNO2 र KNO2सँगको रियाक्सन पढाएको छौँ, कि होइन? AgNO2सँगले के दिन्छ, त्यसपछि KNO2सँगले के दिन्छ त्यो बुझ्नु पऱ्यो। AgNO2 कस्तो हुन्छ? यो दुइटै अल्कोहोलिक हुन्छ है त। अब अल्कोहोलिक AgNO2ले के दिन्छ? नाइट्रो कम्पाउन्ड दिन्छ, यो चाहिँ थाहा पाउनुपर्छ है त। अनि त्यसपछि अहिले KNO2सँग चाहिँ के दिन्छ त? अल्काइल नाइट्राइट दिन्छ। तर हामीलाई त क्वेसनमा के निकाल भनेको छ त? How can you obtain nitropropane भनेपछि केसँग रियाक्ट गर्नुपर्ने रहेछ? AgNO2 भनेपछि CH3 CH2 CH2 बिआरलाई केसँग रियाक्सन गर्नु पर्यो? अल्कोहोलिक AgNO2 भनेपछि के भन्ने भयो त? CH3 CH2 CH2 NO2, यो के भयो? नाइट्रोप्रोपेन। यो कुरालाई केमा पनि लेख्नु पर्यो? ल्याङ्ग्वेजमा पनि त तिमीहरूले लेखिहाल्छौ, हो कि होइन? When Given bromopropane is treated with alcoholic AgNO2, we can obtain nitropropane. त्यसरी लेख्न सकिन्छ है त। अब जाऊँ अर्को क्वेसनमा। यहाँनिर के छ त? अब a list of compounds is given below. From the above list of compound prepare a sequence of reaction chain with the suitable condition. अब यहाँनिर के के दिएको छ त्यसलाई युज गरेर चाहिँ यसरी हामीले यो चेन कम्प्लिट गर्नुपर्ने छ है त। भनेपछि सुरुमा हामीले यहाँ खोजौँ P amino azobenzene, benzene diazonium chloride, aniline, nitrobenzene, phenol, benzene. अब यो भरिमा यिनीहरू सबै बन्ने भने त केबाट हो? बेन्जिनबाट बन्ने हो कि होइन? हो। अनि बेन्जिनबाट हामीलाई सबसे सजिलो गरी बनाउन सकिने के हो? बेन्जिनको प्रोपर्टिजमा हामीले 11मा पढ्यो, यहाँबाट नाइट्रेसन गऱ्यो भने के बन्छ त? नाइट्रोबेन्जिन बन्छ। नाइट्रोबेन्जिन। नाइट्रोबेन्जिनलाई के गर्यो भने NaNO2 र के त डाइल्युट HCl के गर्ने? Very low temperature 0 to 5 degree सेल्सियसमा के गरिदियो? तताइदियो भने के बन्छ त? यो बेन्जिन डायजोनियम क्लोराइड बन्छ। ल बेन्जिन पनि भयो। सरी, होइन नि, यो होइन। के हुन्छ त यसमा? यसलाई पहिला सुरु रिडक्सन गर्ने। यसको केमिकल प्रोपर्टिजमा हामीले पढाएको छ के भन्छ? एनिलिन भन्छ। यसलाई चाहिँ NaNO2 र के गर्ने? HCl तताउने। अनि के भन्छ? यो बिडिसी बन्छ। बिडिसीमा के गर्ने? अब यो पनि भयो। बिडिसीमा वाटरसँग सबसे easiest method of preparation of phenol हो कि होइन? ट्रिट गऱ्यो भने फेनोल भन्छ। अब त्यसपछि यो छ पी एमिनो एजोबेन्जिन दिएको छ। अब पी एमिनोको ठाउँमा के त हाइड्रोक्सी दिन्थ्यो भने हामीले फेनोलबाट बनाउन सक्थ्यौँ। फेनोलमा बिडिसी राखेपछि त्यो बन्थ्यो। तर हामीलाई त एमिनो बना भनेको छ। अब फेनोलबाट कसरी एमिनो ल्याउनु, त्यो त भएन। अब त्यो नचाहिने त्यो बरु लामो लामो कन्भर्जन गरेर बिचबाट हामीले यो त्यो गर्नु पर्दैन। त्यति गर्ने भन्दा यसबाटै बन्छ है त। यसमा चाहिँ हामीले के हाल्ने त? के हाल्ने? एनिलिनसँग ट्रिट गऱ्यो भने चाहिँ के भन्छ त? पी एमिनो एजोबेन्जिन भन्छ है त। यदि त्यहाँ एमिनोको ठाउँमा हाइड्रोक्सी हुन्थ्यो भने चाहिँ यहाँनिर बिडिसीसँग ट्रिट गरेपछि त्यो बन्थ्यो। तर हामीलाई पी एमिनो भनेको छ भने हामीले के गर्नुपर्छ त? बेन्जिन डाइजोनियम क्लोराइडसँग एनिलिनको रियाक्सन गर्नुपर्छ। यो के हो? कप्लिङ रियाक्सन दुईवटा छ हो कि होइन? कप्लिङ रियाक्सन एउटा छ बिडिसी प्लस फेनोल, अर्को छ बिडिसी प्लस एनिलिन। अब यहाँनिर हामीलाई हाइड्रोक्सी छ चाहियो भने फेनोलवाला गर्नु पर्यो हो कि होइन? यहाँनिर हाइड्रोक्सी छैन, यहाँनिर फेनोल चाहिँ छ, अब बिडिसी हाल्यो भने हाइड्रोक्सी कम्पाउन्ड बन्छ। त्यसरी त यो बन्ने भएन हो कि होइन? त्यही भएर हामीलाई त्यो बनाउनु के गर्नु पर्छ? बिडिसीमै हामीले के हाल्नु पऱ्यो? एनिलिन हालेर के दिनु पऱ्यो? एमिनो। त्यसो गर्न सकिन्छ है त। अब हेरौँ, यता मैले के मात्र भने स्केलेटन मात्र भने अब लेखौँ रियाक्सन नै। सुरुमा के चाहियो त? बेन्जिन, बेन्जिन हो कि होइन? यो के भयो? बेन्जिन। बेन्जिनमा नाइट्रेसन गर्नु पर्यो। कङ्क HNO3 र के को प्रेजेन्समा? यो कङ्क H2SO4 को प्रेजेन्समा यो के बन्छ त? नाइट्रोबेन्जिन बन्छ हो कि होइन? हो। त्यसपछि हामीले के पढाएको छौँ? बेन्जिनको सरी नाइट्रोबेन्जिनको के त एसिडिक मिडियममा रिडक्सन गर्यो भने के बन्छ त? त्यसले एनिलिन भन्ने दिन्छ हो कि होइन? एनिलिन। अब एनिलिन जीलाई हामीले के गरिदियौँ? NaNO2सँग तपाईँ जानुहोस्, हामी तपाईँलाई अनि डाइल्युट HCl पनि दिन्छौँ, तर टेम्परेचर चाहिँ हजुरलाई हामी के गरिदिन्छौँ? एकदमै थोरै, 5 भन्दा थोरै दिन्छौँ भनेपछि उहाँ के बन्नुहुन्छ त? N2Cl, benzene diazonium chloride बन्नुहुन्छ। यो के भयो त? बिडिसी भयो। अब हामीले यहाँबाट के बनाउनु पाइन्छ? दुईवटा बनाउनु पाइन्छ। यसरी लेखिदिने है त। यसमा के गर्ने त? H2O राखेर पानी हालेर तताइदियौँ भने के बन्छ त? फेनोल काका आउनुहुन्छ यहाँनिर है त। यो के भयो त? फेनोल। अनि त्यसपछि यसमा के गर्ने त? अब एनिलिन हालिदियो भने के बन्छ भने त मैले कप्लिङ रियाक्सन भएर के भन्छ त यहाँनिर? यो बन्ने भयो कि होइन? यो पढाइ हुनु पर्यो कप्लिङ रियाक्सन। कप्लिङ रियाक्सन यो के छ त? इम्पोर्टेन्ट छ है त। What is coupling reaction भनेर पनि आउन सक्छ इक्जाममा। यो के भयो त? पी एमिनो ग्रुप छ यहाँनिर। यो के भयो त? अजो ग्रुप भइहाल्यो यो बिचको, एजो बेन्जिन।
अब इनकेस के भयो अरे, यहाँनिर एमिनोको ठाउँमा हाइड्रोक्सी हुन्थ्यो भने चाहिँ यो स्ट्रेट सिधै एउटै चेनबाट बन्दै जान्थ्यो त, एउटाबाट दुईवटा बनाउनु पर्ने अवस्था आउँथेन। यहाँनिर हामीले बिडिसी हालेपछि, यो हालेपछि चाहिँ यो बन्थ्यो। ल, केही भएन, त्यो एउटाबाट दुईवटा बनाउँदा पनि बन्छ, क्वेसन गर्नु त हो। अब यो छ क्वेसन नम्बर 16। ल, यसमा के भनेको छ? Write the given chemical equation to illustrate the following reaction. यो के भयो त? नेम रियाक्सन भयो कि नेम रियाक्सन्स। यो के त, कति मार्क्स पाउँछ त? Sometimes 5 marks, sometimes कति त 8 मार्क्स। यो सर्ट क्वेसनमा, यो लङ क्वेसनमा है त। यहाँनिर कतिवटा छ? 5वटा छ, सजिलो छ। ल, ए नम्बरमा के छ त? 2,4 DNP test. अब यस्तो क्वेसन नेम रियाक्सनमा आएपछि के गर्नुपर्छ भन्दा हामीले सिधै रियाक्सन मात्र लेखिदिने होइन, के लेख्नु पर्यो यसको बारेमा टक्क दुई लाइनमा लेखिदिने। It is the test reaction of के त, के को अल्डिहाइड एन्ड किटोन, यति लेख्ने। अनि यो रियाक्ट्स विथ यो इन the presence of यो टु गिभ, यस्तो पनि लेख्नु पर्छ है त। ल, भनेपछि के गर्छ त अब हामी अल्डिहाइडले केसँग रियाक्सन गर्छ त? इथानल लिम है त, CH3 C double bond O H, यो के भयो? इथानल। केसँग रियाक्सन गर्छ त? डिएनपी भनेको के हो त? यस्तो हुन्छ हो कि होइन? NH2 NH NO2 NO2। DNP भनेको यति डाइनाइट्रोफिनाइल भयो, अनि हाइड्राजिन पनि हुन्छ त त्यसको नाममा। यति यो यति ग्रुप भनेको चाहिँ के भयो? डिएनपी भयो, डाइनाइट्रोफिनाइल। यहाँ के छ त? हाइड्राजिन भनेपछि 2,4 डाइनाइट्रोफिनाइल हाइड्राजिन भने त्यो यहाँ राख्नु पऱ्यो। अब यो NH2लाई लेख्नु र H2N लेख्नु सेम नै हो। यहाँ के छ त अब? NH NO2 छँदैछ, NO2 छँदैछ। अब यसले के दिन्छ त भन्दा यहाँबाट के निस्क्यो? वाटर निस्किन्छ है त। वाटर निस्केर यो के भन्छ त यसले? CH3 CH छँदैछ। यहाँ के छ त? डबल बोन्ड बाँकी छ। यहाँनिर यताको सबै जोडिदिने। अब N NH NO2 र NO2। यसको नाम के भयो त? 2,4 डाइनाइट्रोफिनाइल। यसको नाम थियो हाइड्राजिन, 2,4 डाइनाइट्रोफिनाइल त्यो लेख्नु पर्यो, त्यो हाइड्राजिन थियो भने यहाँ यो के बन्यो त? हाइड्राजोन। अब यहाँ के आयो त? प्लस वाटर निस्किया छँदैछ त्यहाँबाट। यसले कस्तो पिपिटी दिन्छ? येल्लो पिपिटी। यो कुराहरू ल्याङ्ग्वेजमा लेख्यो भने के हुन्छ त? माथि लेखिदियो भने एकदम बेस्ट, यसले चाहिँ बुझाएर रहेछ है भन्ने हुन्छ। आज चाहिँ हामीले के गर्यौँ भन्दा क्वेसन नम्बर 12 देखि 16 सम्म गरेका थियौँ। तर 16 नम्बरको गर्दा गर्दै चाहिँ के भएछ भन्दा बिचमा केही इरर आएर के भयो, दुई तिनवटा क्वेसनमा साउन्ड हटेछ। अब चाहिँ के हुन्छ भन्दा अब बाँकी चाहिँ हामी तिमीहरूको एनइबी दाइले अर्को भिडियोमा गराउँछ, बाँकी सर्ट क्वेसन, बाँकी लङ क्वेसन, त्यसपछि हामीले यो पार्ट पार्ट लिएर आउँछ तिमीहरूको दाइले ठ्याक्क। अब न यस्तै भिडियो हेर्नलाई च्यानललाई सब्सक्राइब गरेर राख्ने।